साथीहरू फेरि पनि स्वागत छ है हाम्रो फ्यामिली ग्याङमा हजुरहरूलाई।
तिमी के खानु?
तर हिजोको हाम्रो राइड चाहिँ कसम यस्तो उहिलेको राइड थियो कि मजा चाहिँ मजा आएको, तर लडेर पल्टेर बाटै खत्तम।
कस्तो साह्रो खुट्टा दुखिरहेको हौ।
अब भरे त मेरो सोध्नु पर्ने के कति पर्छ,
घाटै घाटा मात्रै भयो नि।
घाटै घाटा, बाबालाई पनि घाटा, स्कुटी पिल्छेर सबैलाई घाटा, तर पनि केही छैन, कहिलेकाहीँ हुन्छ त्यस्तो
बाबालाई पनि घाटा। त्यो भनेको त नर्मल हो नि हौ, मान्छेहरू कत्रो ठुलो।
बेलामा त।
त्यो दुइटा तिनवटा फुच्चे झन्डै गयो नि यस्तो उठै काटो।
ल कहाँ?
झन्डै तर कस्तो मजाले कन्ट्रोल गरेको फुच्चेले लडाएन र मात्रै के। म त छोड्ने रहेछ भनेको नि, धर गरेर अनि पछाडिको झ्याक्क भएर जिब्रो काट्यो नि।
ल जिब्रै काट्यो, ओठ कि जिब्रो?
अँ, यस माथि काट्यो क्या।
ल कहाँनिर हो?
यता तल हौ, जाँदा जाँदै नि
झर्दा झर्दै हामीभन्दा अगाडि थियो।
तिमीहरूभन्दा पछाडि, हामीभन्दा अगाडि अलिकति।
ए त्यहाँ रोकिरहेको थियो, त्यो धेरै हो।
अँ अँ,
ए
डह्रो रहेछ धन्न।
कि तिनजना, ती तिनजना थियो भने त्यस्तो बाटोमा नि।
त्यो भए त लडाइदिन्थ्यो नि। अन्त केटाहरू है, त्यो भएको भए त बेला भयो सबै हुन्थ्यो।
ठिक छ त नि त्यति। आयो
तिमी के पकाउने?
बासी भात छ, बासी भात भुटेर हान्नु आँटेको, भात पनि खाइन्छ कि खाइँदैन
ए, हिजो कहिले खाएन होला नि? किन?
छ, तर भात त सब्जी पनि छ, हिजोकै सब्जी टन्नै पकायो, हिजो टन्नै पकाएको थियो नि त सब्जी, आमा र बाबालाई पकाएर राखिदिएको। आफ्नो त एउटा बाख्रा छ, त्यसलाई के गर्दा के गर्नुपर्छ भने।
मेरो चाहिँ कति 10वटा छ
सगुनेले चाहिँ हिजो फेरि हँसाएर है नेट नचलेर पिच्किँदै बसिरहेको थियो,
के? अन्त त्यसलाई कत्रो ठुलो सपना थियो क्या त्यसलाई राम्रो।
अझ साडी ल्याएर जाने।
अँ, बोकेर पो त।
ल भाउजू गर्दै गर्नु ल। खुट्टाहरू हिलो खाएन ढुटो, मेरो आमाले अब भात खान्छन्, भात होइन साथीहरू फेरि खाँदा फेरि भात भन्नु मिल्दैन है। आमा उयो लगाइदिउँ सब्जी यति जान्छ कि अलिक जान्छ?
अलिकति
घिउसँगै बब्बाल।
खुर्सानी लाएनौ?
खोर्सानी त लगाइन त नि मेरो हो। ल मेरो आमालाई चटपट यति लिएर दिन्छु क्या म, खालि खोर्सानी खोर्सानी भनिरहेको छ कि। आज चाहिँ म चटपटै लिएर म तेर्साइदिन्छु, हेरौँ कति खाँदो रहेछ। तर हाम्रो भ्लग पत्रीबाट पनि धेरै आफ्नो आफन्त इष्टमित्र साथीभाइले हेरिदिनु हुँदो रहेछ, धेरै धेरै धन्यवाद सबैजनालाई। साथीहरू यहाँ चाहिँ एउटा मात्रै छ हाम्रो म्याडमजी मात्रै मुख मिटाउँदैछ, मैले यहाँ घाँस ल्याइदिएको, त्यही भएर फुपू कान्छीले लानुभयो हाम्रो दुइटा ह्यान्डसमलाई चाहिँ। साथीहरू हाम्रो सोल्टिनलाई पनि काम भयो, ए यताको सोल्टिनलाई पनि काम भइरहेछ। खाजा मात्रै सोल्टी फेरि दुइटालाई खाजा खुवाउने अनि होलीतिर लगेर जाने हो।
हराएर देखाउला नि चाउरी।
सबै कुखुरा छोडेछ, हाम्रो कुखुरा चाहिँ किन नछोडेको?
अन्त सोध्दैछु त अहिले छोडिदिनु भनेर।
सुड्डी हेरेर नि छोडिदिनु पर्दैन।
किन नछोडेको भन्छ, बोलेन हौ, छोडिदिनु
अब दर्शक वृन्दहरू कुस्माक ए सुप हान्नु 2 4 6 8 9वटा।
उयो हिरो
होइन होइन,
यो कुखुराको उयो गरेपछि चाहिँ हात कस्तो गनाउँछ यार। हजुर अलिक
ल मासला कुखुराको नि उएर अघि उसको के होलीमा गएर कोट्याएर आयो, तिम्रो मुसा समाएर आयो अघि होलीमा गएर।
जे पायो त्यो चाहिँ किन बोल्नु?
नबोल्नु भन्नु अघि छाडा बोल्ने बानी भइसक्यो।
ए छाडा चाहिँ कसले बोल्यो फेरि?
म
खोइ के बोल्यो छाडा?
मासला भन्नु पनि राम्रो शब्द होइन नि त।
यो सुँग्नु हुन्छ, सुँग्नु
तिमी आफै सुन है,
सुँगुर कुखुराको बाख्राको डोरी के अरे घाँस बाँध्ने हो।
त्यो बोकाले बाङ्गो तरिकाले मुतेको थियो होला। अनि
सुटी सोल्टिनी डिनर कस्तो छ? ए डिनर होइन ब्रेकफास्ट।
ओइ यहाँ हेर न, यो कोला बेचेर म त
कतिवटा छ कोला पनि? आम्मामा
तिनवटा छ नि, तिनवटा छ।
कोला बेचेर कता जाने?
ऊ त झन् कत्रो छ हेर त भाइ। उयो चाहिँ आधी बाख्राले खाइदिइहालेछ क्या
कतिमा लान्छ यो? 1500मा लान्छ?
दुइटा।
होइन एउटा
अनि त यो जाजी त सबैभन्दा महँगो हो त।
हो र?
अँ
ल ल ल ल साथीहरू, हाम्रो हाम्रो सुड्डीहरूको कोला चाहिँ यस्तो छ साथीहरू।
तिमीलाई पनि उयो बाजे चौरी लगेर मासु पोलेर खान्छु ल, कोला बेचेर।
यो ल साथीहरू, तपाईँहरू पनि चोर्नु आउनु सक्नुहुन्छ राति।
उयो पनि छ नि एक घरी केरो फलिरहेछ।
यहाँ पनि एउटा छ है साथीहरू, ठुल्ठुलो छ होइन, चोर्नु आउनु सक्नुहुन्छ। म पनि कुन दिन यो राति राति म बेचेर
अनि यो दुइटै मेरो ज्वाइँले रोपिदिएको।
माथि चोक लगेर गएर बेचेर जान्छु।
आधी त बाख्राले खाइहाल्यो क्या।
ए यहाँ सगुन नै
अँ यो छ। ऊ हेर त, यो कुखुरा अध्या हुन्छ है सोल्टाङ।
कसरी बद्धिया हुन्छ यो कुखुरा?
चारो चाहिँ यहीँ कसले सुँगुरलाई खानु पो दिँदैन त।
अनि अब यिनीहरूको अब त्यो त कला हो नि। अनि खाइदिए खाइदिए सबै खाइदिए, पानी पनि खाइदिए हो।
हुरहुरी ऊ हेर न, पानी पनि दिनु पर्दैन यिनीहरूलाई,
बर्थडे छ यिनीहरूको।
चारो पनि दिनु पर्दैन नि त। के दाना खाएको सुँगुर छिटो धापिँदो रहेछ हौ भाइ,
ब्रोइलर जस्तै हुन्छ नि त यिनीहरू।
चारो खानु सक्दैन अब हो। अब धेर छैन यसलाई,
ठेल्ने बेला भयो त नि यो त नि।
धसेर राखिदिएको हौ।
ए ध्वाँसेलाई चाहिँ राखिदिएको सुँगुर?
अँ यो त बासे चौरी लगेर दह्रो पोलेर खानुपर्छ।
ए यसलाई त झिरमा लगेर ल्याम्मै हान्नुपर्छ। मेरो भटभटे कस्तो माया लागिरहेछ र हिरो लडेको देख्दा अरे।
कान चाहिँ उतै छोडिराख्यो।
एकपट्टि गयो लिभर टक्कै भाँचेर कस्तो छिटो पिटिक्कै भाँचेको क्या त्यति लड्दाखेरि।
ढुङ्गा कस्तो छ नि त नि,
फेरि कति यो सबै उयो एल्मुनियम हुन्छ नि त्यसको, त्यो छिट्टो जान्छ क्या।
तर मलाई चाहिँ राम्ररी ल्यायो त्यही नै ढुक्क। आमा राम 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 राम।
समला आउँदै चाहिँ नो समला होइन। ओ
ठाउँ त आनन्द, पेट व्यथा हराउने खालको हो कि नि। हेर त,
साह्रो त यिनीहरूले पो खाँदो रहेछ मजाले।
देवरले त हेपो हेपो कुखुराधरिले पनि हेप्छ क्या यसरी।
अनि के यिनीहरूको कला हो नि त, हेपेको भन्दैन क्या यसलाई।
हेर न, सुँगुरलाई साइड लगाएको त यिनीहरूले, अनि आँखै आँखा ठुङ्गिदिन्छ। अनि
हो र। अब गयो म त्यसो भए भात पनि पकाउनु ल छुट्टै।
साग आमालाई राखिदिएको छु त त्यहाँ अलिकति।
ए भेन्डी पनि पकाइदिनु भन्दै थियो अझै,
के भरे पकाइदिनु नि भेन्डी साग दिनु।
भेन्डी पकाइदिनु पर्ला
आमालाई पुग्ने छ अलिकति, तिमीहरूलाई त पुग्दैन।
अलिकति। आमालाई भेन्डी लटन पटन पारिदिनु पऱ्यो क्या।
ए यो दुइटा तँलाई चाहिँ के ठुमिरहेको है नि,
बिचोक भएको छ मेरो भटभटे हिजो। यता पिल्छे है,
गरेको
खुट्टा छोटो हुनु पनि गाह्रो छ हौ साथीहरू। भ्याइहाल्यो यतै एउटा
अगाडि बस्ने पछाडि बस्ने छिटो भागिरहेको
सगुनी सानो छिटो कुदेको त आफै बाङ्गा मात्रै भनेको त अघि रेल भएछ त्यो त।
होइन। त्यहाँ चाहिँ कसले के खाएर राखेछ?
खोइ
आमामामा नुन खोर्सानी पिसेर यो त कालेकै काम हो क्या। अनि मलाई भातै रुचेन हौ, मलाई भातै रुचेन भन्छ। अनि अँ आज मर्छस् है तँ चाहिँ।
फर्किँदैछ उल्टै। आम्मा हेर्न सेटीले बोका चाहिँ यत्रो अल्गो बनाइसकेको छ होइन, माउको दुध दिँदा दिँदा क्या।
अनि कताको 10,000, कताको 2500 3500।
पार्टीको चाहिँ 3500 हो, बोकाको चाहिँ 10,000 भनेर त्यहाँनिर सुटी।
अनि यो यत्रो दुध खाएको यसले मात्र उकास्छ।
ठिक छ ठिक छ ठिक छ ल ठिक छ ल।
आमाको दुध गान्दैन छ।
अँ त्यो उयोको यसमा फिता लाउने बेला होस् हौ।
अँ
अझै फिता लाउनु होइन बिर्सिजाँदो रहेछ, ल्याउनु पऱ्यो भने।
अन्त बनाइदेऊ न हौ भाइ, कि यही फुकालेर घुसाइदेऊ न
यो कान्छीले त चप्ली त नि अमेरिकन र क्यानेडियन रहेछ त।
भाइ, यही फुकालेर घुसाइदेऊ न। हुन्छ
म भरे ल्याइन्छु हौ त्यसको फिता। ल साथीहरू के पछि के अरे
हुन्छ हौ भाइ, यही घुसाइदियो हेर त।
भर के भयो अरे?
कुरा के भयो?
हजुर, ए हाम्रो कुरा, ए हामीलाई सोधेको, ए
कुरा के भयो ल? हजुर हजुर, कति?
दिनुभए दिनुहोस्, नभए भइहाल्छ।
600? अबे ऊ त्यो लगेको अस्ति कति 700 कि कतिमा त?
सस्तो भयो त्यो त,
अनि यो त कहाँ सबै 600मा आउँछ हौ। ए तेरिका, तपाईँ पनि मान्छे सबै लानु न पऱ्यो एकैचोटि गडाङ गुडुङ मोलेर।
उतिकार पनि दिन्छु एकैचोटि मोलेर लानु न, नभए पनि।
त्यो दुइटा भएको छैन, ऊ टेका नमिलेर मैले टेका पनि सारिदिएँ हजुर उता माछा भनेर।
अनि नभयो
अब कलिलो छ नि त
भने उयो हानिराख्नु न नि तपाईँ, पछि तपाईँकै हो त नि।
है, त्यस्तो हुँदैन। एक मिनट पछाडिको जीवनी म जान्दैन।
हो, यो चाहिँ कति लाउनुहुन्छ पछि?
त्यो सिजनमा भएपछि हाल्नुपर्छ, राम्रै सप्रियो भने 9सम्म।
9सम्म। अनि यसलाई 9 हान्ने, त्यसलाई त कसरी 6 मात्रै हो।
बाबा यहाँ त 6 काइँ 5 काइँ राम्रो छ। अनि यो पूजाआजामा लाँदैन यो कोला, बाध्यताले जिम हल गर्ने यस्तो मजदुर काम गर्नेहरूलाई बाँकी दिनुपर्छ, हप्लाई सप्लाई।
हप्लाई सप्लाई।
अनि मैले त दिएँ पो 600, दिनेमा पक्रिनु होइन भने राम पऱ्यो।
ल राम पढ्यो त्यसो भए।
पथरीको ए केरा व्यापारीमा
हजुर हजुर
राम्ररी बुझ्नु को मान्छे हो, कति बेच्छ, कति पावर भएको हो।
हजुर, ए हो, ल ल ल,
32 वर्ष 2 महिना भयो, मैले सही दाम दिएको छु किसानहरूलाई पनि।
ए ल ल ल दाइ, ल ल ल, हजुर, अँ अँ
यसमा मलाई 200 आउँछ ढाड किन, 600 पो दिँदैछु त, 10को माग्छ 20को माग्छ, केटाकेटी आउँछ रुने, डेलिभरी दिदीबहिनीहरूलाई फेरि दिन्छ, पुगेको छ।
अँ अँ अँ, यहाँनिर दुई काहीँ हान्दैछ है
ल
अँ चराहरूले बच्चाहरूले हानो, ठिकै छ, त्यो खाओस्।
बाख्रा। नत्र दामी त्यो भएपछि 10,000 आउँथ्यो, ए 10,000 रुपियाँ आउँथ्यो नि बाख्रालाई हान्दै।
बाख्राले हानेको हौ।
के भयो तपाईँहरूको देउता?
ए 600 त सस्तो भयो बाजे, बढाउ।
ल ल ल ल, थप्नु अलिकति लाउने हो भने ल मस्केर हिँड त नि। ए खाइदिउँ, म 600 दिन्छु बरु, टेन्सन नगर्नु ल।
म त
म 500 दिन्छु ल।
ल
500 दिने, अब आमालाई राख्दैन, सकिगयो त अनि। ल साथी, मैले कोला किनिसकेँ 500मा, ल 300मा ल।
कोला भन्दा 300मा त हगेर किन्नु हाने
अरे भएर फेरि हगेर चाहिँ माले सुटी आफू पनि खान्छ नि फेरि पाकेपछि त।
खान्न हो त, यताको खान्छु म।
सुटी
उसको त यत्रो यत्रो खालको कोला फलेको थियो, मेरो यत्रो यत्रो खालको कोलालाई छ।
600 रुपियाँ त ठिकै हो। खाली खाली 600 रुपियाँ ठिकै हो त, त्यो उडाउन न।
आ होस् है, मुलाङ त्यस्तो सन्कालाई घरि कोला बेचेर चाहिँ को ठुलो भएको छ जिन्दगीमा? मैले अहिलेसम्म एउटा केही बेचेको छैन, खानु पनि
600 रुपियाँ, 600 रुपियाँमा त खाइन्छ होइन? होइन बाबु, 600 रुपियाँ त नदिँदै हुन्छ, बरु घरमै खाँदा जित्छ। कोला हेर्नु न सानो कतिलो कतिलो छैन अनि त्यस्तो राम्रो राम्रो कोलालाई 600 रुपियाँ मात्रै भन्छ यार। सुटी।
होइन, मलाई पनि फाइदा हुँदैन नानी भन्नुपर्छ नि त होइन। अनि सन्केर उता कता 7 वर्ष 2 महिना कति भएर कोला बेच्नु थालेको, त्यसो भन्छ के भन्छ, त्यसो पनि हुन्छ। एकछिन उभिएर गफ गर्नुपर्छ, ल न नानी मलाई पनि फाइदा आउँदैन भन्नुपर्छ।
अनि थाहा छैन, एउटा उखान छैन, मान्छेको हगाइभन्दा पदाइ धेरै हुन्छ।
फुर्के बुढो। अनि के, अनि त्यस्तो सन्काले पनि के गरेर व्यापार गर्छ?
ऊ गरिरहेछ त नि, 600 रुपियाँ दिइरहेछ त नि,
गर्छ। 600 दिएको थियो त अब म त्यसै पनि दिइहाल्छु नि, मलाई त्यो 600 रुपियाँले मलाई के आउनु न के आउनु, कस्तो सन्केको 500मा पनि दिन्थेँ।
बरु 500 रुपियाँमै दिउँथ्यौँ होइन, अलिकति राम्रो तरिकाले बोलेको भए।
अँ
किडन्याप हान्दैन।
अनि यसो सुन पसल भएको भए त्यसले त के गर्ने रहेछ, कोला पसल हुँदा त यस्तो यत्रो चढेको। राम्रो राम्रो।
कोला पसल हुँदा चढेको, सुन पसल भएको भए के गर्थ्यो अरे?
अँ
सुन पसल भन्दा ऊ परेबाट गर्थ्यो होला नि।
अचम्मै हौ मान्छेहरूको बानी कस्तो हुन्छ है,
ल साथीहरू, आफ्नो आफ्नो मान्छेहरूको आफ्नो आफ्नो हेबिट हुन्छ, आफ्नो आफ्नो नेचर हुन्छ होइन। तर बाबालाई चाहिँ नेचरले त्यस्तै बनाएको रहेछ,
अचम्मै।
के छैन। र पनि अब म हान्ने, मैले पनि यता मोली ल अब म चाहिँ मजाले भन्दा भाउजू त्यो कतिमा बेच्नुहुने त नि?
हजुर लैजाऊ 250मा,
250मा दिइसकेको छ साथीहरू मलाई चाहिँ। ल 250मा देऊ त होइन, तर तपाईँलाई घाटै लाग्छ होला नि त फेरि।
लैजाऊ 250, तर त्यसै पनि दिन्छु कि, तर बेच्नु चाहिँ डोकोमा हालेर लैजाऊ है फेरि।
कहाँ
बुद्ध कोला बेच्नु अनि कोला व्यापारी हुनु भएको भनेको होइन,
किन अनि मैले बेच्नु? मैले लगिसकेपछि त जेसै गरौँ न, मैले खामु कि बेचौँ कि सोध्ने होइन।
अब म त बेच्नु सक्ने
तपाईँलाई निकै घाटै लाग्छ होला भाउजू, 300 रुपियाँ दिन्छु ल, 50 रुपियाँ थप्दिएँ नि त।
होइन। लैजाऊ लैजाऊ, मलाई धेर पैसा पैसै पैसा छ कि मलाई धेर हुन्छ क्या, लैजाऊ 200मा लैजाऊ न त, अझै पनि घटाइदिन्छु।
अँ खोइ कहाँ छ पैसा? 200मा? ल ठिक छ, पैसै पैसा छ, धेर हुन्छ।
अँ
खै 1 लाख जस्तो सापटी ल्याउ न त।
1 लाख भनेको त कतिको हुन्छ भाइ?
सुटी चिङ्ला पर गएर
त्यही छ, चिन्ता कराइरहेछ, हेर त।
आउँछ त बुढा, आउँछ, एकछिन पक्र्न।
के अन्त काकाको दलाल गर्नु थाल्यो।
होइन यति यति दिएको दिएन भन्दै पर आउँदाखेरि बुढा आउँछ होला अहिले, आयो भने भन्नु ल। हेरौँ न यहाँबाट चियाएर कहाँ छ बुढा, कोलाको फेदमा आइपुगिरहेको हुन्छ फेरि। खोइ यताबाट आइपुगेछ बुढो। अनि लानु र लानु, के कता हिँडेको, कता हिँडेको? यताबाट हिँड्नु न नि, बाटो त उयो पर हो नि त, अनि पारी जाने त। ए त्यहाँ पर। अनि त्यो त अब बेच्छ कि बेच्दैन नि? बेच्दैन होला त्यो त, मान्छे छैन। कोला जति सबै। कान्छी भाउजू कोला बेच्ने अरे? नबेच्ने? नबेच्ने अरे बडा, घरमै खाने अरे। कति अरे त्यो कोला उयोलाई?
गएर हेरेकै छैन।
ल हेरेर आएर दाम काम गर्नु त।
ल सर, अब खुकुरी भिड भएन, खुकुरी नभिरी पत्याएन।
सर्पाहरू हुन्छ है, खुकुरी भिडेर जानु।
नौसिङे भेटाएर फेरि भेट्ला नि एक सिङे।
चा अझ के रे, अझ के रे, हामी बान्तावाको परिवार हामी चाम्लिङको देवताले घुमाएर यहीँ ल्यायो। चाम्लिङहरू बुढोलाई थाहा भएको जत्तिकै पो दिँदैछ त। आमा लु आउनु, आमा आउनु न,
नुहाउनु पर्यो।
के गर्नु आउनु, टाँचा खोलेको छैन अहिले। होइन किन पो आत्तिरहनु हौ?
आज चाहिँ
आज होइन हौ, भोलि हो त, भोलि। आज सोल्टीले झार्छ, भोलि लानुपर्छ। किन खाँदैन हौ भाउजूले? होइन सोल्टी, भाउजूले सोधिसकेको छ अरे होइन, बाँदरलाई भाउजूले सोधिसकेको छ अरे, कोला खाँदा खाँदा कोला खान्छस् भने म खाँदिनँ, मलाई उयो ल्याइदे, अम्बक ल्याइदे भनेको छ अरे क्या। हो अनि त्यही भएर चाहिँ भोलि हामी साथीहरू अम्बक भेला। आज हाम्रो फकिती सोल्टीले अम्बक झार्नुहुन्छ, हामी भोलि बोकेर जान्छौँ होइन। आएको नि त होइन, भरे झार्ने नि कुरो न।
दुईटा बोकेर।
अनि दुइटा त अनि बाँदरसँगै हुन्छ नि। भागो दुइटा अम्बक बोकेर जाने अरे भनेको दुइटा त बाँदरसँगै हुन्छ भनेको टापटोको। अब 22 दिनमा बडा ल ठिक छ। चाम्लिङको देवताले तानेर ल्यायो अरे हौ यतैचोटि।
के भयो?
बुहारी खेवा छ घर, यता बुढा बान्तावा छ, अझ चाम्लिङ ल्याइरहेछ। 650, 700, 700,
लैजा होला है बिचरा,
700 भन्नु न, 650 भन्दै
लुतेको लुतेछ, हड्डीको हड्डी, बिचरा माया कस्तो लाग्यो।
बुढोलाई भन्नु।
ए बुहारीको
जेसुकै होस् है।
म पैसा नभएर गरिब मान्छे भनेर गाउँ हिँडेको, पैसा कमाऊ।
व्यापारीसँग चाहिँ पैसा हुँदैन।
अहिलेसम्म म खतरा व्यापारी भन्दै हुनुहुन्छ, अहिले पैसा छैन भन्नु लाज लाग्दैन बडा तपाईँलाई?
पैसा छैन नि भाइ, जग्गा जमिन पृथ्वी खोज्नुहुन्छ भने आउनु न, दुई चार परिवारलाई बसोबास गराइदिन्छु।
त्यत्रो छ होइन, अनि अब त्यो भएपछि त अनि पैसा चाहिँ किन हुँदैन त भने?
पैसा अब त्यो जग्गा बेच्नु माया लाग्छ नि हौ।
अनि माया गरेपछि त कहाँबाट पैसा हुन्छ त अनि?
बाबु हजुरबादेखि जोडेको 12 वर्षदेखि वन पालेको
लु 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 बडा, ओ नगर्नु, 700 रुपियाँ दिनु।
दुःखमा जोडेको सम्पत्ति नि भाइ, दुःखमा जोडेको इष्टमित्र, दुःखमा साथ दिने जोसुकै होस् मानव, त्यो चाहिँ आफ्नो हो।
हजुर हजुर हजुर, हो हो सही हो एकदम।
सम्पत्ति दाजुभाइ पैसा आफ्नो होइन,
मेरो पनि भनाइ चाहिँ त्यही है बडा।
होइन।
ल ल ल ल लो
I am Nepal mountain Sagarmatha Chamling Rai.
अह
इलामको केटो, राम्ररी गुगलमा सर्च गर्नुहोस् त।
तपाईँ चामलिङ राई हो र?
अनि
होइन होला,
तपाईँहरू यहाँ पत्याउनुहुन्न, मेरो आमालाई सोध्नु जाने हो।
हो र?
अब साइलेन्ट,
होइन, आमा चाहिँ के त अरे?
अब साइलेन्ट,
आमा चाहिँ बाहुन हो?
अब बोल्दैन।
अबै बोल्दैन अरे।
यो त आमालाई सोध भन्दा नि हजुर इन्टरभ्यू गरिरहनुहुन्छ, सानो मैले कसरी इन्टरभ्यू गर्नु?
ल ल ठिक छ ठिक छ, चामलिङ भनेर पत्ता त नि धन्डैले। ल ल ल छिनाइहाल्नु त, अब त टेरा लाउनु पर्दैन होला हौ।
म जति सुखी र खुसी नेपालमा जन्मेको छैन भाइ।
हो छैन छैन, मैले थाहा पाइसकेँ, हाम्रो बडा एकदम खुसी र सुखी हो मान्छे, थाहा पाइसक्यो मलाई। ए ल बाँच्यो त नि, सघाउनु पर्छ होइन?
होइन भएको पर्दैन।
सघाउनु पर्छ भने म सघाउँछु।
होइन, यो प्राकृतिकले नै भएको
ए हो, ए भाँचिन्छ मजाले ल्याउनु, भाँचिँदो रहेछ ए।
हो, त्यही भएर त दाम नदिएको त। यहाँ हेर्नु त, अहिले देख्नुभयो यस्तो कफलो पो हुन्छ त।
अरे अनि उतो चाहिँ लानुहुन्न बडा?
कुन
उहाँ पनि छ त, उयो होइन,
बेला भएको छैन भाइ कि त्यो ए पूर्वपट्टि भएको रहेछ नि।
उयो पूर्वको क्या, पूर्वको।
आहा,
ल त पूर्वको मिलाएर लानु, कतिमा लानुहुन्छ?
यो त बिहान मेरो जिम हलको गुरुमाहरूलाई पो किनिदिएको त।
ए गुरुमाहरूलाई पो?
हुस्सु ब्ल्याक बेल्ट खेल्ने गुरुआमाहरू हुनुहुन्छ म दिदी बहिनी।
ए ए ल ल ल
अनि कहाँ सानो कुटिनु कुरा छ यहाँ।
ल साथीहरू, हाम्रो पनि हेर्दै हुन्छ, बडाले हेरौँ है त के गर्नुहुन्छ। अब यहाँ कोला
अब भाइ यो टुक्रा टुक्रा छ कि अलिक बुङ्गो ठुलो छ।
हजुर
अब 22 दिन, यो पनि 22 दिन अझै।
दुइटै 22 दिन अझै हो र?
22 दिन। अनि ठिक्क छिपिन्छ, पोटिलो हुन्छ कि। अनि दाम कुरा गर्नुपर्छ नि।
ल ल ल ल ल ल यो दुइटा चाहिँ अब 22 दिनमा, 22 दिनमा होइन त?
ल हजुरको एउटा खुल्ला दिदी। अब यो दुईवटा राम्रो हुन्छ नि।
ल
यो बगानको टेका भएन यार।
किन अलि लामो अलि ठडाउनु पर्छ कि अलि वर चाहिँ लाउनु पर्छ होला नि?
आउनु त यहाँनिर हाल्नु त, यसमा म उचाल्छु, हातले सार्नु।
लु त ल अलि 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 बडा, अलिकति अलिकति मुनि मुनि मुनि।
ल राखिदिनु। कहाँ त्यहाँ कता अघिकै ठाउँमा बस्नुहोस् है।
ल जय हो बाबा किराँतेश्वर।
हो जय हो बाबा किराँतेश्वर, राम्ररी जान्नुहोस्।
ल त्यो उयो चाहिँ पत्ता चाहिँ काटिदिनु पर्छ।
अब यति गरेपछि लडेन नि त।
हो साँच्चै।
अनि एउटा कुरा छ यो
बडाले मजाले सेयर गर्दै हुनुहुन्छ, पछि बडाकै हो नि त यो नि, बडाकै शिकार होइन त यो।
देख्नुभयो? मेरै हो नि। अनि
अनि यसलाई पनि यता भर्छौँ न त, यति भएपछि सेभ भयो नि त। ल शिकार बडाकै हो, थाहा पाइसक्यो मलाई यो।
आज राईगाउँमा गएको कोदाको तेल खानुभएछ हाम्रो बुढाले भन्छ कि सासूको छोरीले केरा भाँचेको देख्दा त
सासूको छोरीले, सासूको छोरीले ल सघाइदिउँ न त हामी पनि बडालाई।
दारू त हिर्काउँछ त।
ल
अब सासूको छोरी कम्ती कडा छ भाइ, म ल्याउँथेँ चोप लाग्छ सर, बिर्सिन नसके चोप लाग्छ।
सासूको छोरी कम्ती कडा थियो अरे।
अब बर्मादेखि पो ल्याएको त, नेपालको 5वटा रुवाई भाइ मेरो जीवन भन्नु भने कसले पनि पत्याउँदैन।
ए बर्मेली पो त? ए नेपालको 5वटा रुवाइदिएको एउटा बर्मेलीको लागि, सकिएको त यो हो नि त माया भनेको बडा।
अनि फुन्चोलिङ भुटानमा 12 बजी दिउँसो सूर्य भगवान् लुकेको भाइ, मैले मन पराएको बेला, उनले मलाई मन पराएको बेला 22 वर्षको थिएँ।
आम्मामा लभ स्टोरी बब्बाल छ। ल ल ल
इलाम हरकाटेको 12 वर्षदेखि वन विभागको जागिर खाएको केटा हौ भाइ।
ए हो र? ल बडा ल।
पोखरामा गएर फेल भए लिखितमा। ओ गुरु, पोखरामा गएर अस्ट्रेलियाको बिरुवाहरूको नाम हाल्दो कि यत्रो जान्नु हो नि त।
हो र?
अनि
अनि लास्टमा लिखितमा फेल हुनुभयो हो र?
त्यो खजुरहरू हो, त्यस्तो फल्नेहरू बिरुवाहरू अब देखेकै थिएन, जानेकै थिएन। अनि के भनेर लेख्नु? अनि फेल भइयो नि यार।
भनेपछि लिखितमा लास्टमा अस्ट्रेलियामा पुगेर लिखितमा फेल भयो।
पोखरा गएर भनौँ अन्तर्राष्ट्रिय बिरुवाहरूको नाम हाल्दो रहेछ नि त त्यो बजियाहरूले फेल गराउन, नेपालकै हाल्नु नि।
ए पोखरामा। ए ए हो र, सकिएको अन्त
अब यता हामी चाँपो ढोकी सल्लाह पहाडी सिसौ यो पहाडको जति त्यतापट्टि गइयो सम्झिँदै होइन।
सिसौ सबै हानिँदो नि होइन?
अब त्यतापट्टि त मोडै भएन नि यार, त्यो बिरुवापट्टि त्यतापट्टिको त त्यो अप्सनै आएन नि, खजुर रुखमा देखेको नखाओस्।
हजुर।
अनि फेरि व्यापारीमा यतिसम्म ट्यालेन्ट केटो हो यो।
कहिले विदेश पुगेको भयो होइन तपाईँ होइन?
पहाडे ओखर हुन्छ नि लोराले फुटाउने तिहारमा, प्रिन्सिपल बोर्डिङ पढाउने सरलाई कुकरमा 7 सिटी हान्नु पाक्छ भनेर बेच्ने केटो यो मोरङको पत्थरमा।
अँ कुकरमा 7 सिटी हान्नु पाक्छ अरे ओखर है। जोत्नु जोत्नु भएको रहेछ नि त बडा नि तपाईँले त
जोत्नु मात्र होइन, पढा लेखा भएकोलाई उतारिदिन्छु।
हो र। हैट
गरेर हो भाइ, पढेर हुँदैन।
कडा हो हाम्रो बडा, हाम्रो बडा कडा हो त।
बिनायोदेखि मोचुङ्गादेखि तरवारसम्म आओस् न, को रहेछ नेपाली स्काउट हो हामी जमानाको।
अँ हो सही हो सही, बडा कडा हो कसम। अँ
यहाँ हुस्सु ब्ल्याक बेल्ट भन्दो रहेछ।
अँ
आइज न त भाइ, पोइन्ट नाकको राखेर एक दुई पाँच हानु भन्नु छैन, छैन, दममा पो आउँछ।
दम छैन कहाँबाट आउँछ होइन।
के को आउनु?
ल ल ल
नौ भाइको दाजु, आमा 85 वर्षको तगडा हुनुहुन्छ, एक माना मकैको चामल र 2 किलो दही खाइदिनुहुन्छ, आधी किलो फर्सीसँग।
अँ अझै आमामामा
मेरो आमा, ए 9 भाइ 5वटी छोरी पाउने मेरो आमा।
आमामा 9 भाइ हुनुहुन्छ?
9 भाइको दाजु म,
सबै हुनुहुन्छ कि अहिले?
2 भाइ खस्नुभयो, 7 भाइको दाजु म, अनि त 8 12 परेको छ त।
ए ए हो
देउता चाहिँ दरै मिलेको तपाईँको र मेरो।
हजुर
तर के चाहिँ कथा भयो भने मलाई भारी छोड्यो हात्तीलाई,
हजुर अँ अँ अनि भारी त्यहाँ छ त नि, मिलाएर लानु अर्को नि।
त्यो चाहिँ कसले कलिलो छ नि भाइ, हुँदैन
त्यो पाकिसक्यो त हिजो अस्ति मैले एक घरी खाइसकेँ हौ हिजो राखेर।
त्यो त हो कि, अब त्यो चाहिँ कलिलो छ, पाक्ने हुने भए म छोड्छु यहाँ।
हो ल त्यसो भए 20 दिनमा आउनु नि अब।
म अब हिसाब गर्ने
अनि 20 दिनमा आएर त फेरि भारी त लट्ट एक ट्र्याक्टरै हुन्छ त नि।
कुन
अनि यहाँको त्यहाँको त्यहाँको सबै लाँदा
एक ट्र्याक्टर चाहिँ होइन, एक साइकल हुनलाई 14 घडी चाहिन्छ।
आम्मामामामा त्यत्रो बोक्नुहुन्छ है
बोरा खाली यो बोरामा 5-5 घडी जान्छ।
बडा। उयो ढल्केन उता उता
कुन के हुँदैन यो लागिसकेको छु म।
लड्दैन? ए ल ल ल। तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर नेपाल मोरङ पत्री, पत्री प्यागोडा बोर्डिङ छेउमा।
अँ पत्रिका नि एहे
म नेपालको अम्लेसगञ्जबाट दिल्लीलाई हान्ने तोप चलाउने बाउको छोरा हो।
अँ हो सही हो सही हो।
बाउले तोप चलाएरै जन्मेको भयो भन्नु न।
हजुर, यहाँ पनि हुनुहुन्थ्यो एउटा तोप, यहाँ नजिकै हुनुहुन्थ्यो एउटा तोप, मैले उहाँलाई आएर पूजा गरेको छु।
अँ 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 तोप कुन तोप?
नेपालको पृथ्वीको पञ्चतत्त्वको बिजुवा हुँ म। यहाँ उनीका धामी बिजुवा आएर खेलुन् त मसँग।
अँ अँ
अन्त
यहाँबाट कसले कैलाशको धुप्पी मगाउँदो रहेछ, ल्याउ थान राखेर खेलौँ।
दियो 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 ल दियो। हो सही हो सही हो सही हो बडा ल।
ए बडा, बाउले तोप हानेर, बाउले आमालाई तोप हानेर जन्मेको होइन तपाईँ?
तपाईँले त्यो चाहिँ ठ्याक्कै भन्नुपर्दा सत्य कुरा बोल्नुभयो, तपाईँ ठ्याक्कै बाख्रा गोठालामा गर्ने गफ गर्नु।
बाख्रा गोठालामा गर्ने गफ गर्नु छुट्टै यस्तो हुन्छ।
साँच्चै दियो?
500 चाहिँ यता हुन्छ कि 200 चाहिँ मैले गफले जोतेर बेचेको क्या मैले।
आमामा, ओइ बा, यहाँ
जोतेर अहिले गफ दिएर बेचेको 600 500 मात्रै दिन्छु भन्दा छैन के भएको?
यस्तो बोट पनि हानिदियो,
उयोहरू बोट त हान्दैन नि, पत्ताहरू मात्रै हो।
त्यो बोट पनि काटिदियो भन्नु पर्दैन थियो।
ए पछि आफै काट्ने त्यो अब त्यति त को
ऊ पर बसेको त।
अरे सारेको नि घामले पोलिरहेछ, पोलेकै थाहा पाउँदैन।
ए कहिलेकाहीँ
ओइ भाइ, वाट्सएपमा मेरो नागरिकताको फोटो खिचेर दाजुलाई हालिदेऊ अरे।
त कोला व्यापारीहरू पनि कडक बढाउँछ होइन।
हो, कति धेरै बोल्ने आमा।
मा बोल्ने गफाडी
लु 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 त्यो खोइ नागरिकता लिएर आउनु। छोरा मान्छे चाहिँ के पेडेडे गरेर पात्नु पर्ने?
भक्के पाछ।
सुटी हजुर
छोरी मान्छे फेते फेते पाछ।
हजुर
यस्तो तरिकाको पाएको क्या, टेढे त्यो उयो नाइट बसको हरन जस्तो।
टेढे सुटी
तिमी त क्या मकैको भात उम्लेको जस्तो।
पिठे भात, पिठे भात उम्ले जस्तै।
के अरे पिटे बाजा। ए अँ
आज के भएर कस्तो झड्कायो सुतेको बेला।
कहिलेकाहीँ त्यो अब उयो हुन्छ नि त, त्यही भएर धेरै नसुतिरहनु भनेको।
कति सुत, आज म सुतेको छु। अनि त्यसो भन्छ नि त, अनि दिनभरि सुत्नु मन लाग्छ। म सुतेँ आज?
अघि दिउँसो सुतेन, आज दिउँसो सुतेन, यो छ त्यसो भए।
के को सुतेँ? मोबाइल हेर्दै बसेको, त्यहाँ कत्रो बेर बसेको।
ल त्यसो भोलिदेखि पनि यसै गर्ने ल, नसुत्ने नै फेरि सुत्यो भने त झन् जिउहरू झन्
त्यतिखेर झन् सुत्दै थिएँ, भुडाङ झड्किएर त
काक्रा केक्रे हुन्छ क्या झन्। ओइ अब यसको बसा हेर न फेरि, यहाँनिर फाल्टै छ यसको दुनियाँ फाल्टै छ।
धनी नै फेते पेटे पेटे पेट्छ नि यो के गर्ने।
ओके साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भिडियो के कस्तो लाग्छ कमेन्ट्स गर्नुहोला, कमेन्ट्स गरिदिनु होला। मेरो सबै टिकटकदेखि लिएर हाम्रो युट्युब फ्यामिली सबैलाई धेरै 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 धन्यवाद, माया साथ सपोर्ट दिइरहनु भएको छ। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला। फेरि भोलि भेट्नु भइ नै हाल्नेछ, नयाँ न्यू डे न्यू ब्लग लिएर आइहाल्नेछु। त्यतिन्जेल चाहिँ हामीलाई बिदा दिनुहोला। भन्दै आजलाई चाहिँ बाई, गुड नाइट।